हेलो साथीहरू, good morning, welcome to my vlog. So अहिले बिहानको 6 बजिसकेको छ। म चाहिँ उठिसकेँ। उठिसकेपछि सबैभन्दा पहिला म एक ग्लास मनतातो पानी पिउँछु। पानी चाहिँ जहिले पनि मर्निङमा म पिउँछु। त्यसपछि म 10 देखि 15 मिनट एक्सर्साइज गर्छु। एक्सर्साइज स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, त्यसैले म सकेसम्म हरेक दिन एक्सर्साइज गर्छु। हुन त मसँग धेरै समय हुँदैन, तर पनि 10 देखि 15 मिनट जति समय निकालेर आफूले जानेको र गर्न सक्ने एक्सर्साइज चाहिँ गर्छु। यसले शरीरलाई एक्टिभ र फ्रेस राख्न हेल्प गर्छ। बिहानको यो सानो एक्सर्साइज मेरो शरीरमा भएको अल्छीपन कम गर्छ, टाउको भारी भए जस्तो फिल हुँदैन, दिनभरिको थकानलाई पनि म्यानेज गर्न सजिलो हुन्छ। त्यसैले व्यस्त भए पनि आफ्नो लागि 10 र 15 मिनट समय निकालेर एक्सर्साइज गर्छु। अब एक्सर्साइज गरिसकेपछि म लागेँ खाना बनाउनतिर। बिहानको समय मेरो लागि एकदमै बिजी टाइम हो। खाना सँगसँगै सरसफाइ, पूजापाठ, नुहाइधुवाइ, बच्चाहरूको खाना, बच्चाहरूलाई खाना खुवाउनु, स्कुलको लागि खाजा, अनि सँगसँगै उनीहरूलाई पनि रेडी पार्नुपर्ने हुन्छ। साथै मलाई पनि समयमै सबै काम सकेर रेडी भएर पार्लर जानुपर्ने हुन्छ। बिहान किचनमा काम गर्दा गर्दै गर्दा कति बेला 10 बज्छ पत्तै हुँदैन। के भयो अरे बाबा? आऊ भयो। भात खाने ल, अनि स्कुल जाने ल, नरोइकन जान्छ कि स्कुल मेरो बाबा? ल ल, 4 बजे आउनु हो। ल 4 बजे आउँछु।
गुड मर्निङ। खै गुड मर्निङ भन्नु छिटो।
3000
के भयो बेबी? आऊ उतारिदिन्छु नि त म।
कसले उतार्दिनु?
आमाले। लु आमा उतारिदिनु।
ल हिँड्दै जानुपर्छ है।
हिजो त रुनु भएको थिएन नि।
अब त रुँदैन त मेरो सानो।
आज त नआयो नानुलाई राम्रो छ, कति राम्रो। बाई गरिदिनु।
आज त रुनु, अब त रुनुहुन्न। ल बाई, ल 4 बजे आउँछु ल।
बाबा आउनु भाइ, आमा आउनु ल।
सो साथीहरू, मैले छोरा पुर्याएर आएर रेडी भइसकेँ। रेडी भएर अब चाहिँ म लागेको पार्लरतिर। आज चाहिँ मेरो पार्लरमा बोटोक्स सर्भिस छ एउटा, अनि त्यसपछि ल्यास एक्सटेन्सन छ। सो मेरो सर्भिसहरू हजुरहरूलाई कस्तो लाग्छ, आजको सर्भिस पनि म हजुरहरूलाई देखाउने नै छु। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। हेर्न सक्नुहुन्छ सबैजना आइसकेका छन्। हेलो,
हेलो,
अघि आउनुभएको दिदी?
के अरे
ठिक छ। वा, कस्तो राम्रो हेयरस्टाइल बनाएछन्। त्यो फ्लावर रोज चाहिँ, रोज फ्लावर चाहिँ दामी बनाउन सिकेको जानेछिन् उनले। कस्तो राम्रो भएको छ। अब पछाडिको या तलको सबै कपाललाई यो कर्ल गरिदिँदाखेरि अनि राम्रो देखिन्छ। यो पनि मेहेन्दीमा, यो पनि मेहेन्दीमा क्यारी गर्दा हुन्छ यो हेयरस्टाइल।
हल्का हल्का होइन,
ल, यो बहिनीले बनाएको हो।
छुटकुरन हामीले
सरिता, अब हामी मेहेन्दीबाट गर्दा हुन्छ होला हौ नि, के गर्ने? ए यो डिजाइन बनाइहाल नि त आज। ल ल, किनभने यसमा पनि मेजरमेन्ट एकदमै चाहिन्छ होइन।
यो बनाउँछ नि
यो बक्सहरू मजाले बनाउनु पर्ने हुन्छ लेभल मिलाएर। सो यो डिजाइन चाहिँ आज बनाइहाल्नु। भोलि बन्द ल, भोलि कोही नआउनु।
किन भोलि बन्द हो? हामी आउँछौँ त्यतिकै सिक्नु अनि जान्छौँ।
दोकानै खुल्दैन त।
भोलि पनि जानुहुन्छ होला नि।
मेहेन्दी लाउन जाने नि त बिहेमा।
शुक्रबार।
त्यसपछि त खुल्छ।
शुक्रबार।
के गर्न आँटेको उसको यार?
के गर्न आँटेको?
घुम यता फर्क। दामी राम्रो भयो,
कति हटिसक्छ मेरो कपालमा स्प्रे नगर्दाखेरि।
राम्रो देख्यो। यता फर्क, कस्तो राम्रो सुहायो तिमीलाई। निश्चय ल भयो। उहाँ सिस्टरको चाहिँ आज ल्यास एक्सटेन्सन छ। सो म अहिले ल्यास एक्सटेन्सन गर्न गइरहेको छु। उहाँको चाहिँ बिफोर यस्तो छ, हेर्न सक्नुहुन्छ। आफ्टर पनि, आफ्टर अहिले उहाँ एक्सटेन्सन गरिसकेपछि अनि देखाउँछु ल। खोल्नु त बिस्तारै। कस्तो लाग्यो फर्स्ट टाइम ल्यासेस लाउनु भएको नि? फर्स्ट टाइम नि, कस्तो लाग्यो? यता हेरेर आँखा चिम्लिदिनु त। यो सिस्टरको चाहिँ आज बब हेयर कट प्लस अनि आफ्टर बिफोर पनि गर्छु। ल, यो हेयरमा चाहिँ अब हामी हेयर कट गर्न गइरहेछौँ। यसमा चाहिँ अब बब हेयर कट गर्छौँ अनि त्यसपछि बोटक्स पनि गर्छौँ। सो यो सिस्टरको चाहिँ आज यो हेयर यति लङ छ यो हेयर। अब यसलाई चाहिँ हामी यसको अब आफ्टर लुक म हजुरलाई देखाउँछु अहिले एकछिनमा कट गरिसकेपछि। फोटोमा देखाउनु भयो नि, त्यस्तो कट चाहिँ हुँदैन, अलिक मतलब लामो भएपछि त त्यस्तो लामो छोटो फेरि सुहाउँदैन।
कस्तो यस्तो हुन्छ?
त्यस्तो चाहिँ हुन्छ।
यति नै हुन्छ?
त्यस्तो हुन्छ।
ठिकै छ नि त, तर अलिकति अलिकति यस्तै यस्तो यस्तो टाइपको बनाइदिनु है।
यस्तो टाइपको चाहिँ हुन्छ।
हुन्छ।
हल्का सिलाउनु हुन्छ।
हेरौँ, बिचरा हालेको माया लाग्यो।
अब यति कट गरिसक्यौँ होइन, अब यो बोटक्स हुन्छ अनि त्यसपछि हामी फेरि पनि मिलाउँछौँ बोटक्स भइसकेपछि। ल ल, हेर्न सक्नुहुन्छ साथीहरू, बिफोर लुक कस्तो थियो, अहिले आफ्टर लुक यस्तो भयो। Wow.
Thank you for amazing service. यति राम्रो छ होइन, मलाई लास्टै मन पऱ्यो। हजुरहरू पनि म जस्तै राम्रै गर्न यस्तै कपाल बनाउन चाहनुहुन्छ भने चाहिँ छिटो छिटो आइहाल्नु है।
Thank you, thank you.
यहाँ दसैँको अफर पनि, दसैँ र तिजको अफर पनि लागिरहेको छ। हजुरहरू आएर आफ्नो मौकाको फाइदा
Thank you, thank you, thank you.
एकदम मन पऱ्यो मलाई, एप्रिसिएट क्या, नो वर्ड्स, यस्तो राम्रो गरिदिनु भएको छ कि मेरो यस्तो कपाल।
Thank you so much, thank you, thank you.
अनि एकदम प्राइस पनि एकदम अफोर्डेबल छ क्या, यस्तो राम्रो छ कि।
Thank you, thank you. हजुरहरूको यस्तो विश्वास, यति धेरै ट्रस्ट गर्नुहुन्छ हामीलाई, एकदमै ह्याप्पी। हाम्रो त्यही नै हो सबभन्दा ठुलो कुरो।
2 वर्षदेखि म चाहिँ विदेशमा थिएँ, 2 वर्षदेखि चाहिँ म यहीँ आउँछु यहीँ गर्छु सोचेको थिएँ कि मैले।
Thank you.
अनि जस्तो भनेको त्यस्तै गरिदिनु भयो। Thank you so much.
Most welcome. हाम्रो त तपाईँहरूको यति धेरै ट्रस्ट नै, हामीले यति यति धेरै हामीले ट्रस्ट गर्नुहुँदो रहेछ, त्यही नै हो हाम्रो सबभन्दा ठुलो कुरो। बिजनेसमा चाहिँ मलाई लाग्छ एकदमै ट्रस्ट नै लङ लास्टिङ हुनुपर्छ जस्तो लाग्छ। ट्रस्ट कमाउनु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले हाम्रो ट्रस्ट चाहिँ तोड्नुहुन्न है। म बिफोर 2 इयर्सदेखि नै सर्भिस लिइरहेको छु, एकदम राम्रो गर्नुहुन्छ। अनि म उहीँदेखि सम्झेर आएको क्या।
उहाँले एकचोटि मलाई मेकअपको लागि पनि बुकिङ गर्नुभएको थियो। को को आन्टीको लागि?
हजुर, मेरो आन्टी हो, आन्टीको मेकअपमा।
हजुर, उहाँको आन्टीको लागि मेकअप सर्भिस पनि यहाँबाट लिनुभएको थियो।
अनि अनि
एकदमै ट्रस्ट गर्नुहुन्छ। ल, धेरै लामो भयो नि है तपाईँले ट्रस्ट गर्नुभएको हामीलाई।
अनि यहाँ सर्भिस लिएको चाहिँ धेरै लामो समय भयो। अनि म चाहिँ यति धेरै अमेजिङ फ्यान हो क्या उहाँको, यति राम्रो मेकअप, यति राम्रो सबै कुराहरू पर्फेक्ट लाग्छ। अनि त्यही भएर 2 वर्षपछि यहीँ आएर गरिरहेको छु, एकदम मन पऱ्यो।
Thank you, thank you, thank you so much.
Welcome, bye guys.
So दिनभरि यति धेरै आज काम थियो, बाफ्रे, सबै अहिले भिडभाड पनि सकिसक्यो। उहाँ बहिनीको बोटक्स पनि भइसक्यो अनि त्यसपछि हल्का ट्रिमिङ हुँदैछ यहाँनिर हेयर। स्टुडेन्टहरू पनि सबैजना गइसक्नुभयो। एन्ड अब आयो मेरो पालो। अब म मेरो हातमा नेल लगाउँछु। भोलि म मेहेन्दी लाउन जान्छु फ्रिलान्स सर्भिस दिन। सो म यो हातमा अब नेल लगाउँछु। अब नेल मेरो बिफोर लुक चाहिँ यस्तो छ। मेरो नेलको डिजाइन चाहिँ अब लगाएर म तपाईँहरूलाई देखाउँछु। चकचक गरिरहेछ। आज त यति धेरै भिड भएर मैले आज नानीलाई स्कुल लिन जानु पनि भ्याइनँ, उसको बाबाले ल्याइदिनु भयो। सो यहाँ खेलिरहेछ ऊ चाहिँ, अनि यता चाहिँ काम भइरहेछ। अब चाहिँ म नेल लगाउँछु यहाँनिर। मैले नेल पनि लगाइसकेँ भोलिको लागि। भोलि मेहेन्दी लगाउन मलाई बेहुलीको घर जानु छ। सो मेरो नेल कस्तो भयो प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई पनि कतिको मन पर्यो, मन पर्यो परेन। यहाँनिर चाहिँ लाइटिङले मेरो मजाले देखिरहेछ होइन। मेरो यो आर्ट्सहरू पनि यहाँ हेर्न सक्नुहुन्छ, नजिकबाट म तपाईँलाई देखाइदिँदैछु।
के भयो?
मेरो नेल कस्तो लाग्यो, कस्तो छ, प्लिज कमेन्ट गरिदिनु होला। ल जाउँ, मेरो छोरा रोयो। बहिनी बन्द गरेर जानु ल, हामी जाँदैछौँ अब माथि। बाई बाई दिदी, भोलि भेट्नुपर्छ, भोलि छिटो आइहाल्नु। अब हामी कहाँ जाने? अब माथि जाने। मेरो सानो सुती गर्ने अरे होइन। खोइ खोइ यो हजुर, ल दुधु खाने अनि सुती गर्ने ल। अब हामी जाने। बहिनी शर्मिला, यो भाइको चप्पल सिँढीमा राखिदिनु ल, अनि मेरो पनि।
अब हामी कहाँ गएको? दिनभरि काम गरेर गलेको छ, गलिएको छ नि। अब हामी कहाँ जाने? सुती गर्ने। मेरो सानो सुती गर्ने। मेरो सानो सुती गरिसकेपछि अनि त्यसपछि हामी खाना बनाउने। म खाना पकाउँछु होइन, मेरो सानो सुती गर्छ नि। सो साथीहरू, मेरो छोरा चाहिँ सुतिसक्यो, उसलाई मैले सुताइदिइसकेँ। सो साथीहरू, मेरो छोरा सुताइसकेपछि त्यसपछि म लागेँ बेलुकाको खाना बनाउनतिर। अब दिनभरि काम गरेर गलेको हुन्छ, सर्टकटमा अब जे पाक्छ त्यही चाहिँ बनाइहाल्छु आज खानामा। अनि त्यसपछि खाना पाकिसकेपछि मैले छोरालाई खाना दिएँ, सानो त सुतिरहेछ। अनि त्यसपछि मेरो बुढा पनि आउनुभयो, मेरो बुढाले पनि खाना खाइसक्नुभयो एन्ड म पनि खाइसकेँ। अनि त्यसपछि एकदमै आज दिनभरि गलेर एकदमै कस्तो कस्तो हुँदैछ, मलाई मन पनि ठिक छैन, मेरो सन्चो पनि लागिरहेको छैन। सो बेलुकाको भाँडा चाहिँ बुढाले मस्काइदिँदै हुनुहुन्छ। त्यो साथीहरू, खाना चाहिँ हामी खाइसक्यौँ। खानासाना खाएर भाँडा चाहिँ आज बुढाले मस्काउनु भयो। मलाई चाहिँ अलिक सन्चो थिएन अनि राम्रो पनि लागिरहेको छैन। अनि दिनभरि आज धेरै काम गरेर गलेको पनि छु। सो अब चाहिँ फाइनली काम सबै सक्यो। अब चाहिँ आराम गर्ने, सुत्ने। सो आजको भ्लग चाहिँ यहीँसम्म हो। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, प्लिज कमेन्ट एन्ड सेयर चाहिँ गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो यति भन्दै आजलाई यहीँसम्म, बाई बाई, गुड नाइट। फेरि पनि नयाँ भ्लगमा भेट्नेछौँ भन्दै लभ you all.